सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरहरूलाई फेरि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा मैले अहिले मकै खेतीको बारेमा अलिकन बताउन चाहेँ। मैले हजुरलाई सधैँभरि सन्देशमूलक भिडियो बनाउने भएको भएर अहिले ठ्याक्कै यसलाई हेर्नुहोस् मकै। अब यो मकै हामीले अब मैले तपाईँलाई बिउ छर्ने बेला छेक मैले हजुरलाई चाहिँ भिडियो देखाउँदै गरेको थिएँ। अहिले मकै हामीले चिलेर हामीले सबै रेडी गरेर राखिसकेका छौँ। जस्तै हजुरलाई मकै खेती गर्दाखेरि तिनवटा खेती गर्ने मध्येमा मैले देखाएँ। तिनवटा खेती हामीले जुन गरियो, पहिला धान, अनि फेरि यसै गरेर हजुरहरूले चाहिँ नि तोरी, अनि त्यसपछि गएर मकै। अब फेरि यो मकै काटिसकेपछि अब फेरि अब बिउ राख्ने अब तयारी गरिएको छ, बिउ राखिएको छ। मैले हजुरलाई चाहिँ नि देखाउने क्रममा यसै क्रममा चाहिँ नि पहिला धान रोपिसकेपछि तोरी छरियो भनेर दबाई छरेको, अनि खेतमा चाहिँ नि हजुरलाई योभन्दा पहिला पनि मकैको माला लगाएको भनेर मैले हजुरलाई जुन देखाएँ। ल हेर्नुहोस्, अब अहिले यो मकै हामीले अब रेडी गरिएको छ र मेरो राख्नको लागि गोदाम अलिकन अभाव भएको कारणले मैले चाहिँ नि यहाँ ल्याएर मकै अब यो मैले यहाँ ल्याएर राखेको छु। अब यो मकै खेती गर्यो, हामीले केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ भनेर जस्तै मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले मकै खेती हाम्रो जस्तै मकैको पनि अहिले खेती गर्ने प्रचलन हजुरको जस्तै कि अब पहाड एरियामा अथवा तराईमा जताकति अब यसको मकै खेती गर्ने क्रम चाहिँ बढ्दो आएको छ, बढ्दैछ। त्यसै क्रममा हामीले खेत खाली राख्न हुन्न। मकै खेती अथवा के सिस्टम अनुसारले जुन खेती हो सिजन अनुसारले केही गरेको हुनुपर्छ, हामीले केही गर्नुपर्छ। अथवा फ्याक्ट्री उद्योग अथवा किसानीहरू पनि किसानी तरकारी खेती जे हो हामीले गरेको हुनुपर्छ भनेर हजुरलाई मैले सन्देशमूलक भिडियो बन्ने क्रममा यो पनि अब अहिले ल हेर्नुहोस्, अब मैले हजुरलाई यहाँ देखाइरहेको छु मकै अब हाम्रो अहिले भएको छ। अब यसको लागि मैले अब हाम्रै वाडामा बाडा नगरपालिका अन्तर्गत वाडा नम्बर 5 मा हाम्रो आफै यसको मकैको दाना छोडाउने मसिन आएको भएर त्यसैको पर्खाइमा छु म। त्यसै कारणले अब यो मकै पनि छोडाउने मेसिनको लागि हामी अब सबै लागेका छौँ। हामी मकै खेती बढ्दो छ, मकै खेती जे गर्दैछ र मकै खेतीको परिकार यो मकैबाट हामीले खानुमा पनि धेरै निरोगी हुने भएको भएर यो मकै का परिकारहरू पनि हामीले खानुपर्छ। जस्तै यो मकै सुगरको लागि पनि मकै नै डक्टरहरूले मकैको सेवन धेरै गर्नुहोला भनेर भएको, मकै पनि राम्रो पनि हो, पोलेर खान सकियो। यसका बजारमा आउने आइटम परिकारहरू पनि धेरै छन्। त्यही भएर यो मकैको खेती मैले मकैको खेती हजुरलाई फुर्सदको समयमा पनि अब कसरी गरियो, कसरी गर्ने, हामी फाल्तु घुम्न जाँदाखेरि मर्निङ वाक गर्दाखेरि पनि नजाने, बरु खेतीको समयमा खेती गर्ने, यसको दबाई स्प्रेहरू कसरी गर्ने भनेर धेरै भिडियोहरू बनाएँ मैले। मकै खेती सम्बन्धी पनि दुईवटा तिनवटा भिडियो भइसक्यो होला। अब त्यसै क्रममा मैले हजुरलाई अहिले यो मकै जुन मैले देखाइरहेको छु, अब यसबाट हजुरले पनि केही सिक्नु होला। मेरा भिडियोहरू युट्युब च्यानल @ramacharya97मा गएर हेर्नु होला, त्यसबाट पनि गएर हजुरले देख्न सक्नुहुन्छ। यसमा अहिले मकैको यो मकैमा अलिकन मैले एउटा नयाँ विधि गरेको छु। यसमा हजुरलाई भन्दाखेरि पानी सिँचाइ गर्दाखेरि त्यही सिँचाइ अन्तर्गत युरिया पनि घोलेर मैले हालेको छु। हजुरलाई मैले त्यो पनि जानकारी दिएँ। र मकै अहिले यो सालमा कतै कतै साथीहरूले मलाई भन्नुभयो, मकैमा दाना चाहिँ नि छिद्र छिद्र भएर लागेको, त्यति राम्रो चाहिँ नि यस्तो भरिलो तरिकाले नभएको भन्ने खालको कुरा गर्नुभयो। त्यही भएर मैले हजुरलाई यसलाई मल र पानी पनि प्रशस्त दिएको हुनुपर्छ। सायद उहाँहरूले पानीको कमी भयो, पानी दिन अलि सक्नु भएन भन्ने खालको कुरा पनि गर्नुभयो। खडेरी यो सालमा धेरै लामो समयको भएको भएर यसै क्रममा त्यही भएर मैले हजुरलाई यो मकै खेतीको बारेमा पनि हजुरलाई मैले सन्देशमूलक भिडियो दिने भएको बनाउने भएको भएर हजुरले केही गर्नुपर्छ, केही गर्नु पर्यो, केही गरेको हुनुपर्छ। जस्तै हजुरले केही फ्याक्ट्री गर्नुभयो, अथवा के गर्ने त्यो उद्योग हजुर मालिक हुनुहुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। हामी अब विदेश जान्छौँ, विदेश जानु भनेको विदेश गएर उही कति वर्ष, 4-6 वर्ष अथवा 10 वर्ष कति बस्नुहुन्छ, त्यही समयको लागि मात्रै हो। र हामी विदेश गए पनि हाम्रो मनभरि सबै नेपालमा हुन्छ र यहीँ आएर केही गर्दा राम्रो हुन्छ भनेर हजुरलाई यस्ता धेरै मैले मकै खेतीको मात्रै नभएर मैले धेरै बिजनेस अथवा के पालन सम्बन्धी, दोकान के सम्बन्धी भनेर मैले धेरै भिडियो बनाउने भएको भएर हजुरलाई पनि यसमा अहिले मैले आफै धेरै नै मेहनत गरेर लाएर मकै अहिले हाम्रो अब यो रेडी अवस्थामा छ। यसलाई मिसिनको पर्खाइमा छु म। त्यसै कारणले हजुरलाई पनि मकै खेती हामीले पनि खेत खाली राख्नु भएन, त्यसमा केही सिजन अनुसारले केही न केही गरेको हुनुपर्छ, खेत खाली राख्नुहुन्न। हामी गाउँघरमा बसे पनि अथवा तरकारी खेती किसानी अथवा जे गरे पनि यसको अलावा अरू पनि अथवा गाई पाल्ने भैँसी पाल्ने सम्बन्धी गरेर पनि हामीले केही गर्नुपर्छ। खालि उही सरकारका मानिसहरूलाई गाली गर्नु त ठिक छ, तर नेपालमा केही छैन भनेर भन्ने साथीहरूको लागि पनि मैले अलिकन आफ्नो देशको लागि माया गरौँ, गाली नगरौँ। अथवा कतिपय कुरामा चाहिँ नि अब माननीयज्यूहरूलाई हामीले जिताएर पठाइयो, अब उहाँले भ्रष्टाचार गर्ने लुटतन्त्र गर्ने त गर्नुभएको छ। माननीयज्यूहरूलाई त गाली गर्नु पनि पर्छ, नभए गाली गर्नु भएन अरे भने खबरदारी गर्नु भएन अरे उस्तै परे यो नेपाली रहला नरहला थाहा छैन। त्यही भएर यो समय त हामी अलिकन चेतना त आएको हुनुपर्छ, जागरुक हुनुपर्छ, बुझ्नुपर्छ। त्यो मैले पनि यस्ता भ्रष्टाचार सम्बन्धीहरू भिडियो धेरै बनाएको छु। त्यसै क्रममा हामी खाली बस्नु भएन, केही न केही गरेको हुनु पर्यो, केही गर्नुपर्छ, हामी लाग्नुपर्छ भनेर मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले मैले हजुरलाई चाहिँ नि भिडियो दबाई स्प्रे गर्दाखेरि लिएको अहिले यतिखेरसम्ममा आउँदाखेरि मकै अब 3 सिजनको खेती गरेर मैले देखाएको छु। ल हेर्नुहोस् तपाईँको सामने। अब हामीले तोरी पनि उत्पादन गरियो, धान गरियो र अहिले आएर मकै, अब फेरि धान रोप्नको लागि ठ्याक्कै बिउ तयारी अवस्थामा भएको छ। त्यही भएर यस्तै तरिकाले हामीले चाहिँ नि अथवा कुनै पनि खेती बिजनेस त जे हो हामीले गर्नुपर्छ, खाली बस्न हुन्न भनेर मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर ल देख्नुभएको छ हजुरले। यसै भएर मैले मेरो युट्युब च्यानल छ @ramacharya97, video मन परे सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको लागि अब मैले मेरा सब्सक्राइब पनि धेरै हुनुहुन्छ, उहाँहरूको लागि भए पनि मैले भिडियो ल्याउनै पर्ने हुन्छ। त्यो भएर मैले यसै क्रममा मैले भन्न खोजेको सन्देश, हामी केही न केही गरेको हुनुपर्छ। तपाईँहरू खाली नबस्नुहोला, केही न केही बिजनेस व्यापार अथवा केही न केही गरेको हुनुपर्छ भनेर केही गर्नुहोला, खाली नबस्नुहोला भन्दै मैले मेरो भिडियोलाई अहिले अन्त गरेँ। बाँकी अर्को भिडियोमा। नमस्कार।